यो लेवी एक अध्यायलाई आज हामीले पाठ गरेका छौँ। यो लेवीको पुस्तक हाम्रो निम्ति बुझ्नको निम्ति अति नै यो महत्त्वपूर्ण पाठ हो। अनि बहिनीले भने जस्तै यो पवित्रता चाहिँ यो पुस्तकको मुख्य शिक्षाहरूमध्ये एउटा शिक्षा हो है। अनि लेवीको पुस्तकले विशेष गरी प्राण चाहिँ रगतमा हुन्छ भन्ने कुरा पुष्टि गर्छ है। अनि यो पहिलो अध्याय नै बलिदानबाट सुरु भएको छ। अनि यो विशेष गरी पुजारी चाहिँ है, पुजारीले चाहिँ यो प्रायश्चितको बलिदानमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छ। अनि पुजारीहरू चाहिँ लेवीको वंशबाट आउँछ भनेदेखि प्रधान पुजारी चाहिँ हारुनको परिवारबाट मात्र आउँदछ है। हारुनका छोराहरूबाट, उनीहरूका नातानातिबाट प्रधान पुजारी नियुक्ति गरिन्थ्यो भनेदेखि अनि पुजारीहरू चाहिँ लेवी कुलबाट है, त्यो 12 जना छोरामध्ये जुन लेवी छ उसबाट चाहिँ पुजारी नियुक्ति गरिन्थ्यो। अनि यो चाहिँ विशेष गरी परमेश्वरले पुस्तादेखि पुस्तासम्म है, हजारौँ पुस्तासम्म आफ्नो निगाह अनुग्रह राख्नुहुन्छ भन्ने कुराको सङ्केत हो। अनि यसरी परमेश्वरले यो प्रायश्चितको बलिलाई बाँड्नु भएको छ। अनि यो खण्डमा विशेष गरी हाम्रो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो पद 4 मा भने जस्तै यहाँनिर बलिदान चढाउँदाखेरि यो होम बलिमा चाहिँ पूर्ण रूपमा है सबै यो बलि हुने पशुको सबै अङ्गहरू सहित परमप्रभुमा चलाउनु है, पूर्ण रूपमा परमप्रभुमा अर्पित गरिएको हामी देख्न सक्छौँ। टुक्रा टुक्रा गरी काटिएको हामी त्यो तस्बिरलाई देख्न सक्छौँ कसरी परमेश्वरले राख्नुभयो। र 4 पदमा भन्छ, हामीले अस्ति पनि कुरा गरेको यो प्रस्थानको पुस्तकमा पनि 4 पदमा के भन्छ भन्दाखेरि जब बलिदान चढाइन्छ त्यसले होम बलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ भन्छ। यो टाउकोमाथि हात राख्नु भनेको चाहिँ पाप सर्ने कुरा हो। यहाँनिर पुजारीले पहिले नै यो बलि हुने पशु चाहिँ योग्य छ कि छैन भनेर विशेष गरी पुजारी वा प्रधान पुजारीले यो निष्कोट छ कि छैन भन्ने कुराको जाँच पहिला गर्नु पर्थ्यो है। अनि गरिसकेपछि त्यो पशुमाथि आफ्नो हात राख्नुको अर्थ चाहिँ के हो भन्दाखेरि त्यो जसले लिएर आएको छ त्यसको पाप चाहिँ त्यसमा सर्दछ। अनि त्यस कारणले गर्दाखेरि 4 पदमा भन्छ त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। कसको? त्यसको भनेको अर्थात् त्यो आराधना गर्ने जसले त्यो लिएर आएको छ, जसले पाप क्षमाको निम्ति लिएर आएको छ, त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। अर्थात् त्यसको पाप त्यसमा सर्छ है। अनि त्यसको प्राणले चाहिँ त्यो व्यक्तिको पाप क्षमा हुन्छ भन्ने कुराको सङ्केत हो। अनि यो चाहिँ वास्तवमा हेर्ने हो भनेदेखि येशू ख्रीष्टको तस्बिर हो है। ख्रीष्ट येशू चाहिँ वास्तवमा निष्खोट हुनुहुन्छ अनि उहाँमा कुनै पनि पाप स्वभाव छैन, दाग छैन। अनि उहाँ आफैले पूर्ण रूपमा हाम्रो निम्ति अर्पित हुनुभयो भन्ने कुराको तस्बिर हो। जसरी लेवीको पुस्तकमा यो 17 अध्यायको 11 पदमा विशेष गरी यो रगतमा चाहिँ जीवन हुन्छ भनेको छ। रगत बगाउनुको अर्थ नै चाहिँ उसको जीवन लिनु हो। अनि हिब्रू 9 अध्यायको 12 पदमा 22 पदमा चाहिँ फेरि भन्छ कि रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन है। यस कारणले गर्दाखेरि पुरानो करारलाई पुरै निचोड्ने हो भनेदेखि धेरैजनाले भन्ने गर्छन् कि त्यसभित्र धेरै प्राणीहरूको रगतले ढाकिएको छ है, पशु प्राणीहरूको रगतले ढाकिएको छ। नयाँ करार ख्रीष्टको रगतले ढाकिएको छ। यस कारणले गर्दाखेरि यो जुन तस्बिर यहाँनिर दिइएको छ, परमेश्वरले देखाउनु भएको छ, वास्तवमा त्यो तस्बिर चाहिँ ख्रीष्ट येशूकै तस्बिर हो। उहाँले आफैलाई पूर्ण रूपमा हाम्रो निम्ति अर्पित गर्नुभएको छ। उहाँ निष्कोट हुनुहुन्छ, उहाँमा कुनै पाप छैन, तर उहाँले आफ्नो पाप, उहाँले हाम्रो पाप आफूमाथि लिनुभएको छ ताकि हामी चाहिँ त्यो पापबाट मुक्त हुन सकौँ, नरकबाट बाँच्न सकौँ, पापको दण्ड र श्रापबाट बाँच्न सकौँ। अनि ख्रीष्ट येशूमा जो रहन्छ त्यसको अपराधहरू क्षमा भएको छ। अनि यही नै एउटा तस्बिर हो हामीले सिक्नुपर्ने है। लेवीको पुस्तकबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी पवित्र हुनुपर्छ है। कसरी पवित्र हुनुपर्छ, कसरी पवित्र हुन सक्छौँ? जब हाम्रा पापहरू मेटिन्छ, जब हामीबाट पाप अलग हुन्छ, तब हामी पवित्र हुन्छौँ। अनि हामीमा भएका पापहरू कसरी हरण हुन सक्छ, हामी पापबाट कसरी मुक्त हुन सक्छौँ भन्दाखेरि त्यो चाहिँ ख्रीष्ट येशूको बलिदानद्वारा हो। यसैको निम्ति येशू ख्रीष्ट आउनु भएको। पावलले यसै कारणले गर्दाखेरि पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा भन्दछ कि धर्मशास्त्रको सबैभन्दा महत्त्वपूर्ण विषय नै यही हो कि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, अर्थात् उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँले आफ्नो जीवन दिनुभयो। अनि यही नै विशेष गरी धर्मशास्त्रको मुख्य सार र विषयवस्तु हो भनेर पावलले पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा भन्दछ। अनि यही तस्बिर हामी देख्न सक्छौँ। अनि तल तलको कुराहरूमा चाहिँ विभिन्न बलिहरू चढाउने है। अनि अन्तिम 14 पदतिर चाहिँ यदि बगालहरू छैन, गरिब छ भनेदेखि उसले चाहिँ विभिन्न पन्छीहरूको, परेवाहरूको बलि चढाउने। अनि त्यो पनि एउटा सङ्केत नै हो है। अर्थात् प्राणीको जीवन जानु, रगत बगिनु अर्थ चाहिँ कसैको निम्ति कोही मर्नु है। अनि यसैको निम्ति हाम्रो जीवनको निम्ति ख्रीष्टले जीवन दिनुभएको छ। यदि हामीले आफ्नै लेखा, पापको लेखा दिने हो भनेदेखि, न्याय हुने हो भनेदेखि हामी मध्ये सबैजना मारिनुपर्छ है। सबैजना मारिन्छौँ। हामी मध्ये कोही पनि जीवनको योग्यको छैनौँ। तपाईँ योग्यको हुनुहुन्न, म योग्यको छुइनँ। त्यस कारणले गर्दाखेरि उद्धारको बाटो एउटै मात्र हाम्रो निम्ति रह्यो कि या त हामी मर्नु पर्यो या हाम्रो ठाउँमा कोही मर्नु पर्यो। यस कारणले गर्दाखेरि हाम्रो दण्ड, हाम्रो पाप सबै कुरा ख्रीष्ट येशूले लिनुभएको छ। अनि यो पहिलो च्याप्टरमा हामीले यही कुरा देख्न सक्छौँ कि होम बलि जो पूर्ण रूपमा चढाइएको छ, त्यो ख्रीष्टको पूर्ण रूपमा समर्पण र उहाँको बलिदानलाई सङ्केत गर्दछ। अनि जसरी यो बलि हुने यो प्राणीले सबै पापलाई आफ्नो शिरमाथि लिएको छ, त्यस्तै प्रकारले हाम्रो सबै पाप ख्रीष्टले आफ्नो शिरमाथि लिनुभएको छ। उहाँ आफै पाप बन्नुभएको छ र हामी उहाँमा पवित्र भएका छौँ। उहाँ पाप बन्नुभयो, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले भन्दछ, र हामी धर्मी ठहरियौँ, हामी पवित्र भयौँ। अनि यही तस्बिर वास्तवमा नयाँ करारले व्याख्या गर्दछ। आमेन। यस कारणले गर्दाखेरि ख्रीष्टको रगतमा हामी ढाकिएका छौँ, ख्रीष्टको रगतमा हामी पवित्र छौँ, ख्रीष्टको रगतमा हामी स्वतन्त्र छौँ, ख्रीष्टको रगतमा हामी बाँचेका छौँ, ख्रीष्टको मृत्युमा हामीले जीवन प्राप्त गरेका छौँ। यही तस्बिर हामी लेवी 1 अध्यायमा देख्न सक्छौँ। हुन्छ, म यतिकैमा राख्न चाहन्छु। मेरो नेट नै आज अलिकति स्लो छ, भन्नुपर्ने छ। हुन्छ, तपाईँहरू सबै।